सबैमा नमस्कार दर्शकवृन्द, आज हामी अलिक दुःखद खबर लिएर आएका छौँ। यो दुःखद खबर टोखा नगरपालिकालाई छ, जसले तारकेश्वर नगरपालिकाको यो सिमाना पर्ने तर पारिपट्टिको त्यो घरहरू टोखा नगरपालिकामा पर्ने हो दर्शकवृन्द। जहाँ तारकेश्वर नगरपालिकाको यो वडा नम्बर 1 मा पर्ने यो खोला करिडोरको बाटो, हामी उभिरहेको ठाउँमा खोला बग्नु पर्ने दर्शकवृन्द, तर पछाडिको भागमा खोला सर्यो। यो के कारणले सर्यो भन्दा जहाँ खोलामा बग्नुपर्ने यो पानीका मात्राका बालुवाहरूलाई झिकेर तारकेश्वर नगरपालिकाले भूमाफियाहरूले बालुवा बेचेका छन् दर्शकवृन्द। यो बालुवा बेच्दाखेरि गैर कानुन तरिकाले बालुवा बेच्दाखेरि टोखा नगरपालिका अहिले धरापमा छ। यहाँका बासिन्दाहरू उठेर भाग्न पर्ने अवस्था आएको छ, रातारात पहिरो गएर भाग्न पर्ने अवस्था आएको छ। तारकेश्वर नगरपालिकाको यो सिमानामा वाल लाउन सम्भव थिएन भने टोखा नगरपालिकासँग किन समन्वयन गर्दैन? त्यो तारकेश्वर नगरपालिका कहाँ छ? किन तारकेश्वर नगरपालिकाले गर्दा टोखा नगरपालिका धराप बनाएको छ? यो बारे बुझ्न हामी यहाँका टोखा नगरपालिकाका छिमेकी नगरपालिकालाई सोध्न आएका थियौँ। उहाँका वडा अध्यक्षज्यूले भन्नुभयो, तारकेश्वरको यो खोलाको करिडोर नबनाउनका कारणले गर्दाखेरि आज तारकेश्वर टोखा नगरपालिकाका बासिन्दाहरू धरमरमा परेका छन्। जहाँ यो पछाडिको पहिरो छ, दृश्यमा पहिरो सानो देखेको होला, तर यो पहिरो एकदम ठुलो छ, डरलाग्दो छ। राति सुतेको बेला घर्याङ्ग आवाज आएर यहाँ टोखा नगरपालिकाहरू भागा भाग भएको स्थिति हो दर्शकवृन्द। यो तारकेश्वर नगरपालिकाको सिमाना पर्ने जहाँ बालुवा झिकिएको थियो, यो बालुवा झिकेर आज तारकेश्वर नगरपालिका बेचिरहँदा, यहाँका भूमाफियाले बालुवा बेचिरहँदा आज टोखा नगरपालिका सुत्ने अवस्थामा छैन दर्शकवृन्द। रातारात उठेर भागेका छन्। यहाँ पछाडिको दृश्य हेर्नुहोस्, यो जुन पहिरोको एरिया छ यो तारकेश्वर नगरपालिका हो। यो पहिरोभन्दा माथि यो बस्ती देखिएको घरहरू टोखा नगरपालिका वडा नम्बर 2 हो दर्शकवृन्द। यहाँ हेर्दा दुःख लाग्छ, यो पहिरोले गर्दा यो माथि देखेका घरहरू रातारात भागेका अवस्था थियो। हामी यहाँ आइरहँदाखेरि स्थानीयहरू एकदम रुवाबासी थियो। जहाँसम्म लाग्छ स्थानीयहरू बोल्यो भने तपाईँहरूलाई हामी स्थानीयको पनि केही कुराहरू देखाउनेछौँ, तर दुःख लाग्यो स्थानीयहरू हामी नबोलाउँ, कसले के गर्नु। छिमेकी नगरपालिका हामीलाई सुत्न दिएन भनेर गुनासो गरेका छन्। तारकेश्वर नगरपालिकाले विशेष गरेर बुझ्न पर्ने जरुरत छ, खोलाको करिडोर किन बन्दैन, किन बन्दैन भन्ने कुरा टोखा नगरपालिकाले प्रश्न गरेको छ। यदि बनाउन सक्दैन भने टोखा नगरपालिकालाई हस्तान्तरण गरिदेऊ पनि भनेका छन् स्थानीयहरूले, तर गर्दैनन्। आफू पनि विकास, आफ्नो खुट्टा आफै पन्चर हान्ने, आफै व्यवस्थापन नगर्ने तारकेश्वर नगरपालिकालाई प्रश्न उठेको छ। टोखा नगरपालिकाले प्रश्न उठाएको छ। आज त्यो तारकेश्वर नगरपालिका कहाँ छ? पहिरो गएर भोलि त्यो घर लड्यो भने को जिम्मेवारी? के तारकेश्वर नगरपालिकाले टोखा नगरपालिका स्थानीय घर बनाउने जिम्मा लिएको छ? यदि छैन भने किन खोलाको व्यवस्थापन गर्दैन? बुझ्न जरुरी छ। तारकेश्वर नगरपालिकालाई म विशेष अनुरोध पनि गर्न चाहन्छु, यो खोला यहाँबाट करिब करिब 15 फिट उताबाट बग्नुपर्ने खोला हो भने अहिले खोला 15 फिट यता आएर टोखा नगरपालिकाले हान्न लागेको छ। किन भन्दा खोला व्यवस्थापन भएन, किन भन्दा बालुवा संरक्षण गर्न सकेनन्। दुःखको कुरा छ, भूमाफियाहरूलाई बालुवा झिकेर लान्छन्। यहाँका वडा अध्यक्ष कता छन्? यहाँका कृष्णहरि महर्जन प्रमुख कता हुनुहुन्छ? उपप्रमुख पनि कता हुनुहुन्छ? यो बारेमा बुझ्न जरुरी छ। चाहिने ठाउँमा पुलको आवश्यकता बनाउनुहुन्न, नचाहिने ठाउँमा 3 करोडको पुल पनि बनेको हामीले दृश्य तपाईँहरूमा देखाइरहेका थियौँ। यहाँको पुलको गति पनि हामी यो फोटो देखाउँछ, हेर्नु, यो फोटो हेर्नुहोस्, यो फोटो हेरेर तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। यो पुल हो साङ्ला तारकेश्वर नगरपालिका वडा नम्बर 1 को, जहाँ नेकपा एमालेबाट विदुर सापकोटाले विजयी भएर बहुमत दुई कार्यकाल खाइसक्नु भएको छ। दुई कार्यकाल खाँदा पनि यहाँको पुल बन्न सकेन। दुःखको कुरा छ, न टोखावासी हिँड्न पाए न तारकेश्वरका स्थानीय नै पुलबाट हिँड्न पाए। कति दुःखको कुरा छ। आज हामी यो रिपोर्टिङ गर्दा भोलिको दिन तारकेश्वर नगरपालिकाद्वारा गएको पहिरोले टोखा नगरपालिकालाई कुनै अप्ठ्यारो नपारोस्, भोलि टोखा नगरपालिकाका वासीहरू यहाँबाट भाग्न नपरुन्, जसका कारण तारकेश्वर नगरपालिका हामी यहाँ रिपोर्टिङ गर्न आइरहँदा हामी पनि बेहाल अवस्थामा छौँ दर्शकवृन्द। जहाँ हामी पारीबाट यहाँ आयौँ एकदम तपाईँहरूको लागि दृश्य देखाउनको लागि र सुझावको लागि हामी बनाइरहेका छौँ। तारकेश्वर नगरपालिकाले यो भिडियो हेरेर नै चाँडोभन्दा चाँडो यो खोलाको निकासा बनाओस्, चाँडोभन्दा चाँडो आफ्नो सिमाना टोखा र तारकेश्वरको सिमाना छुट्याएर वाल लाओस् भन्ने प्रतिबद्धता म यसै भिडियोबाट गर्छ होला भन्ने आशा गर्दै
यहाँ आज बिहानै मात्र मलाई फोन आयो। फोन आउने बित्तिकै यहाँ पहिरो गयो भन्यो। पहिरो गइसके लगत्तै हामीले टोखा नगरपालिकाको नगर प्रहरी, सशस्त्र प्रहरीलाई हामीले यहाँ पठायो, जो विपदमा खपेका नगर प्रहरी र सशस्त्र प्रहरीलाई। त्यो हुने बित्तिकै आउँदाखेरि चाहिँ अब म पनि अहिले कार्यक्रमै भएर वडामा अलिक व्यस्त भएर आउन पाएन। बिहान पनि फेरि वृक्षारोपण कार्यक्रम थियो। त्यसको सिलसिलामा यहाँ अहिले आएर हेर्दाखेरि र उहाँ त्यो घरको भाइले मलाई भिडियो पठायो, दाइ हामी त यहाँ बस्नै गाह्रो भयो, जति भन्दाखेरि पनि यो मानेनन्, तलतिर चाहिँ बालुवा झिकेको झिकै गर्ने, भित्ता कोपारे कोपारे गर्न आउने र यसरी अहिले पहिरो गइसकेपछि हामी पनि बस्ती जोखिममै भयो दाइ, के गर्ने भनेर भन्दाखेरि म अहिले आएको छु। म तपाईँहरूसँगै आएँ। आउँदाखेरि चाहिँ यहाँ हेर्दाखेरि त यो फेरि पनि त्यस्तै ठुलो पानी पऱ्यो भनेदेखि यो ठुलो जोखिम नै हुने देख्यो। र यसको लागि चाहिँ जुन अघि पनि हामीले हेऱ्यौँ तलबाट, यो लगभग 73-74 सालसम्म तपाईँहरूले देख्नुभएको छ, यो जग्गाको बिचबाट चाहिँ खोला थियो, जुन बाँसको र यो बिचको टहरोबाट चाहिँ खोला बगिरहेको थियो, खोला थियो र त्यो पुलको दायाँ बायाँ पनि वाल थियो, बिच माथिसम्म वाल थियो र बालुवा झिक्नेले त्यो वाल लगाएको वाल पनि भड्काउनु के अरे कुना कुनासम्म तल तलसम्म बालुवा खनेर झिक्दाखेरि त्यहाँको वाल र अहिले तपाईँको पुलमा आवतजावत गर्न नसक्ने गरी चाहिँ पुल पनि धरापमै छ। अब त्यो धरापै भइसकेकै छ, त्यो हलिसो एकचोटि त बाङ्गै भइसकेको थियो, अहिले फेरि अलिअलि सिधा भएको देखेको छ हामीले, तर त्यहाँबाट नजिकबाट हामीले हेरेको छैन। त्यो अहिले आवत जावतसम्म त्यो करिडोरको कुनै पनि भागबाट यहाँ जान्न, यो पुरै यो 2-4 वर्ष अगाडि यहाँबाट गाडीहरू गुड्ने नै बाटो भएको थियो। र आज आउँदाखेरि चाहिँ म धेरै वर्षपछि यहाँ आउँदाखेरि चाहिँ आज यो पहिरो गयो, पोहोर पनि गएको भन्ने थियो, परार पनि गएको, यसरी बाला झिकिरहेछ भन्दाखेरि मैले यहाँ तारकेश्वरको वडा नम्बर 1 को वडा सचिवसँग पनि मैले सहकार्य गरेको थिएँ, यहाँको प्रशासनसँग पनि सहकार्य गरेको थिएँ। तर बेला बेला हामीले त्यस्तो भनिरहँदाखेरि पनि यो हेलचेक्राइ कारण बस यो अझ यो बाला झिक्नाले आज यो पहिरोको जोखिम भएको छ।
अनि तपाईँले यो बारेमा तारकेश्वर नगरपालिकालाई जानकारी गराउनु भएको छैन यसले त, किनभने यहाँ चाहिँ यो बस्ती नै जोखिम पर्ने स्थिति बनिसकेको छ।
यो
अब आजको बिहानको पहिरोसम्म त तारकेश्वरकै जग्गा जति बगेको देखिन्छ, उता त टोखाको पनि लडिसकेको देखिन्छ पर्खालहरू, र अब त तपाईँको सिमानाको पर्खाल पनि आएछ र घर नजिकै आइसकेको छ। अब यो बेलुका आज पनि बेलुका पानी आयो भने यो यसै बग्ने देखिन्छ। यसबारेमा तपाईँले तारकेश्वर नगरपालिकासँग कुरा गर्नु भएन?
तारकेश्वर नगरपालिका भन्नाले तारकेश्वर नगरपालिका वडा नम्बर 1 को वडा
तारकेश्वरका भूमाफियाहरूले बालुवा झिकिरहँदा आज टोखा नगरपालिका 2 नै धरापमा देखिएको छ। अब टोखा नगरपालिका 2ले चाहिँ कसरी संरक्षण गर्छ आफ्नो यहाँका स्थानीयहरूलाई?
अध्यक्ष विदुर सापकोटाजी हुनुहुन्छ, उहाँसँग मेरो बिहान मात्र फोन वार्ता भइसक्यो। तपाईँको ठाउँले कहिले पनि नटेर्ने हो, त्यो पाखोको कुना कुना कोतारेर बालुवा झिक्ने काम बन्द गराउनु पर्यो र एउटा यो रेखाङ्कन गरेर यसलाई रेखाङ्कन गरेर सही ठाउँ खोला ल्याएर चाहिँ यो जुन पहिरो जाने काम चाहिँ हामी दुई पक्ष नै भएर गर्नु पर्यो भनेर मैले बिहान मात्र उहाँसँग फोन कुरा गरेको थिएँ। हुन्छ म हेर्छु भने उहाँ आउनुभयो, भएन, त्यो मलाई थाहा भएन। तर आज अहिले पनि हेरिरहँदाखेरि यहाँ ठुलै पहिरो गएको र बस्ती नै जोखिम भएको मैले देखेँ।
तारकेश्वर
अब यो जबसम्म यो दुईटा नगरपालिका जुन तारकेश्वर नगरपालिका वडा नम्बर 1 र टोखा नगरपालिका 2 र 3 को जुन यो सिमाना जुन खोला छ, त्यो खोलाको जुन यो बालुवा निकाल्ने र यसलाई चाहिँ खोला बहाव जुन बहाव जहाँबाट हुनुपर्ने हो त्यसलाई चाहिँ सही ठाउँबाट नबगाउन्जेलसम्म चाहिँ खोलालाई नबगाउन्जेलसम्म चाहिँ यो
भनेपछि खोला पुरानो जुन ठाउँमा थियो त्यो ठाउँबाट खोला सार्नुपर्छ भन्ने यहाँहरूले चाहिँ माग छ यहाँहरूको।
सार्नुपर्छ। माग छ यो, त्यो माग हो,
त्यो गऱ्यो भने टोखा नगरपालिकाले आफ्नो ठाउँको जमिन आफै संरक्षण गर्छ।
संरक्षण गरेर वाल लाउनु पर्ने। अब खोला त पुरै खोला नागेर पनि अझै पनि तारकेश्वरको जग्गा नै छ यतापट्टि।
ओहो,
अब त्यो यतापट्टिको जग्गा छ भने अझ भित्तासम्म त खनिसकेको र पहिरो गइसकेको अवस्था भने
हामीले यहाँ देखिरहेको छौँ नि अगाडिपट्टि यो वाल, यो वालबाट माथि चाहिँ टोखा हो।
टोखा हो, त्यो वालभन्दा माथि टोखा त्यो
भनेपछि टोखा नगरपालिकाले आफ्नो सबै ठाउँमा वाल लगाइसकेको, तर तारकेश्वर नगरपालिकामा गएको पहिरोको कारणले गर्दा त्यो पहिरो त्यो वालहरू पनि जोखिममा पर्यो अहिले।
हजुर यस्तै हो। यो तपाईँको हेर्नुहोस्, यो तल तलसम्म पनि तपाईँको त्यो माथिको यो जुन वाल लगाएको छ, वाल लगाएकोदेखि माथिपट्टि चाहिँ टोखाकै जग्गा हो।
ओहो,
त्यो नक्सामा यो घरभन्दा पनि एक किटा दुई किटा चाहिँ टोखाकै जग्गा पर्छ। त्यो जुन टोखाको जग्गा पर्ने ठाउँमा पनि अब यो तल वाल लगायो, तल पनि एकचोटि हामीले वाल नलगाएको होइन, वाल तल पनि लगाएको थियौँ। त्यो बालुवा झिक्नेले त्यो वालै सुद्धा भट्काएर पनि त्यहाँको ढुङ्गा बालुवा बेचेको अवस्थाले गर्दाखेरि आज यो ठुलो पहिरो गएको छ।
हस्, धन्यवाद।
हस्।